नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ आर्थिक सर्वेक्षण 2081-82 का केही महत्त्वपूर्ण तथ्याङ्क र मितिहरूको बारेमा। तपाईहरूले पढ्दा पढ्दा पनि बिर्सिने जस्ता कुराहरूलाई मैले यहाँ सजिलो तरिकाले समेट्ने प्रयास गरेको छु। हाम्रो मुख्य उद्देश्य यो भिडियो हेरेर जो तपाईहरूले ती तथ्याङ्कहरू र मितिहरू सजिलै याद राख्न सक्ने बनाउनु हो। म तपाईलाई छोटो छोटो तर रोचक उदाहरण, केही ट्रिक्सहरू सहित जानकारी दिनेछु। त्यसैले सुरु गर्नु अघि एक मिनेटको लागि ध्यान पुरा केन्द्रित राख्नुहोस्, किनभने आजको विषयले तपाईको तयारीमा धेरै मद्दत गर्नेछ। अब सुरु गरौँ आर्थिक सर्वेक्षण 2081-82 का मुख्य तथ्याङ्क र मितिहरूबाट। अब सुरु गरौँ यो डाटाहरू कसरी याद राख्ने। हेर्नुहोस् है, सामुदायिक स्कुलमा पढ्ने विद्यार्थी कति प्रतिशत छ? 72.4%। अब यसलाई कसरी याद गर्ने भन्दा सामुदायिक स्कुलमा पठाउन आजभोलि चाहिँ बाले हतार गर्छन्, 4 बजे छुट्टी हुन्छ भनेपछि 72.4% के गर्छन् रे? सामुदायिक स्कुल पठाउन बाले हतार गर्छन्, बाले हतार गर्छन् अनि 4 बजे छुट्टी हुन्छ। अब बोर्डिङ स्कुल पढ्ने विद्यार्थीको कति प्रतिशत छ सङ्ख्या भन्दा 27.6%। अब यसलाई कसरी याद गर्ने? बोर्डिङमा पढ्नेलाई अभिभावकले गाली गर्दै तैँले हामीलाई साह्रै 27 भनेर हेर बाबु आउन पनि बेलुकी 6 बजे आउँछस्, हेर बाबु तैँले बोर्डिङमा चाहिँ गएर 27 हामीलाई भनेर अभिभावकहरूले गाली गर्छन्। त्यसरी चाहिँ यसलाई चाहिँ 27.6% सम्झिन सकिन्छ। अब विमानस्थलको सङ्ख्या कति छ? अब हामी अन्तर्राष्ट्रिय उडान गर्नका लागि विमान कम्पनीहरू कतिवटा छन् भन्दा 32वटा छन्। कसरी सम्झिने यसलाई? अन्तर्राष्ट्रिय उडान गर्ने विमान बत्ती बाल्दै जान्छन् क्या, बत्ती बाल्दै भनेर 32 सम्झिने। हामीले बोर्डिङ पढ्ने विद्यार्थी 27.6, अब बोर्डिङमा पढेर तैँले हामीलाई 27 साँझ 6 बजे आउँछस् भन्यौँ। विमानस्थल को सङ्ख्या 53 है, विमानस्थलको सङ्ख्या कति? 53। 53लाई हामीले BIMAN 5वटा अनि स्थलमा स्थल 3वटा, 5 3 53 भनेर सम्झिने। विमानस्थललाई कति? 53। अब अन्तर्राष्ट्रिय उडान भर्ने विमान कम्पनी 32 भइहाल्यो। अब खाना पकाउने इन्धनका रूपमा ग्यासको प्रयोग गर्ने जनसङ्ख्या कति त भन्दा 44.3%। 44.3%लाई कसरी सम्झिने? 4 अङ्कबाट हामीले 4 अङ्कलाई 2 पटक लेख्दा चाहिँ त्यो ग्यासको सिलिन्डर बन्छ है, सिलिन्डरको चित्र बनाउन सकिन्छ।